नमस्कार, स्वागत छ हजुरलाई केराबारी खबर युट्युब च्यानलमा। र आज पनि हजुरहरूलाई म निर्मला चेम्जोङ यो हिँड्दा हिँड्दै सेकेन्ड सेगमेन्टको लागि हामी यो केराबारीको डाँडा, फाल्गुनन्द डाँडा साथसाथै यसलाई भ्यू पोइन्ट पनि भन्ने गरिन्छ। र यो डाँडामा चाहिँ आज हामीले ऱ्यान्डमली जो कोही घुम्न आउनुभएको मानिसहरूलाई चाहिँ हामी चाहिँ क्वेसन सोध्ने यो हिँड्दा हिँड्दै सेकेन्ड सेगमेन्टको लागि चाहिँ हामी आइरहेका छौँ। र यसको लागि चाहिँ हजुरहरूलाई आज धेरै कुराहरू देख्ने मौका पाउनुहुन्छ र यसको लागि हजुरहरूले हामीलाई अन्तिमसम्म समय दिएर साथ दिनुहोला। हस्, धन्यवाद।
हजुर, पहिलो एपिसोडमा चाहिँ फेरि पनि हामी हिँड्दा हिँड्दै कार्यक्रमको दोस्रो एपिसोडमा आएको छौँ र यहाँ हाम्रो दाई हुनुहुन्छ। हामी दाईलाई चाहिँ पाँचवटा क्वेसन सोध्छौँ र यदि उहाँले पाँचवटा क्वेसन मिलाउनु भयो भनेदेखि चाहिँ उहाँलाई एकदमै आकर्षक गिफ्ट ह्याम्परको व्यवस्था गरिएको छ।
जेके सप्लायर्स प्रदेश नम्बर 1 भरिने क्रसरबाट उत्पादित सम्पूर्ण निर्माण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ।
दाई, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, राम्रो छ त।
प्रोपाइटर शिव भुजेल।
एकदम सन्चै हुनुहुन्छ? दाईको नाम?
रामविलास शाह।
ए, तपाईँको घर कहाँ हो त, ठेगाना?
केराबारी 8।
केराबारी 8मा बस्नुहुन्छ।
हजुर हजुर, केराबारी 8।
बस्नुहोस् न त, बसेर दिँदा भइहाल्यो है। ल, दाईलाई म यहाँ पाँचवटा क्वेसन सोध्छु होइन दाई, अनि यदि तपाईँले पाँचवटा क्वेसनको एन्सर मिलाउनु भयो भने चाहिँ, प्रश्नको उत्तर मिलाउनु भयो भने चाहिँ हामी तपाईँलाई उपहार दिन्छौँ है। ल, कोसिस गर्नु है।
अरे के छ?
होइन, एकदम सजिलो छ, तपाईँलाई एकदम सजिलो क्वेसन दिन्छौँ, ठिक छ? ल, पहिलो प्रश्न तपाईँलाई, नेपालको, हाम्रो देश नेपालको राष्ट्रपतिको नाम के हो?
ऊ त थाहा छैन मलाई।
ओके, ल ठिकै छ। दोस्रो प्रश्न दाई, तपाईँलाई यो केराबारी गाउँपालिकामा कतिवटा वडाहरू छन्?
वार्ड त कति छ अब, त्यही दुईवटा होला। 10।
केराबारीको मुख्य चोकको नाम के हो दाई?
ऊ त मेन चोक त ऊ चोक जाने केराबारीको बाटो हो, खोर्सानी।
चोकको नाम?
केराबारी।
केराबारी चोकको नाम केराबारी नै?
केराबारी हो।
धन्यवाद दाई तपाईँलाई आफ्नो समयको लागि। तपाईँले तिनवटा प्रश्न सोध्यौँ हामीले, तिनैवटा प्रश्नको गलत जवाफ दिनुभएको छ, त्यही पनि राम्रो प्रयास गर्नुभयो दाई, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को व्यक्तिलाई खोज्दैछौँ। ओके, हेलो, नमस्ते।
नमस्ते, मेरो नाम दिपिका सुनाम।
हजुरको नाम? कहाँ बस्नुहुन्छ?
म मेरो घर कलेज छेउ
कलेज मचिन्द्र।
मचिन्द्र। हजुर हजुर।
ओके, ठिकै छ। तपाईँले दिपिकाजीलाई हामी पाँचवटा क्वेसन सोध्छौँ, पाँचैवटा क्वेसनको उत्तर मिलाउनु भयो भनेदेखि चाहिँ आकर्षक उपहार पनि छ है त। ओके, पहिलो प्रश्न तपाईँलाई, नेपालको राष्ट्रपतिको नाम के हो हालको?
विद्यादेवी भण्डारी।
हजुर, ल सही जवाफ। र नेपालमा मात्र पाइने यस्तो चराको नाम भन्नुहोस् जसले चाहिँ मौसम अनुसार आफ्नो पखेटाको रङ बदल्छ।
काँडे भ्याकुर हो।
वाउ, सही जवाफ। उहाँले दुईटा क्वेसन मिलाइसक्नु भएको छ। र हाम्रो नेपालको राष्ट्रिय रङको नाम के होला?
सिमरिक।
वाउ, यो पनि सही जवाफ भइसकेको छ। र तिनटै क्वेसनको एन्सर दिइसक्नु भएको छ। अब दुईटा एन्सर मिलाउनु भयो भने चाहिँ एकदमै आकर्षक उपहारको तपाईँलाई प्रायोजन गरिएको छ। ओके, चौथो क्वेसन तपाईँलाई गाउँ खाने कथाको क्वेसन आउँछ। आकाशको फल धरतीमा झऱ्यो, झर्न साथ धरतीमै बिलायो।
असिना।
यसको जवाफ सही जवाफ आइसकेको छ। पाँचौँ प्रश्न तपाईँलाई, दक्षिणबाट उत्तर बगिरहेको नदीमा यदि तपाईँले ढुङ्गा हान्नुभयो भने चाहिँ त्यो के हुन्छ?
दक्षिणबाट
दक्षिणबाट उत्तरतिर बगिरहेको नदीमा यदि तपाईँले ढुङ्गा हान्नुभयो भने चाहिँ त्यो ढुङ्गा के हुन्छ?
उत्तर बगिरहेको
नदीमा चाहिँ यदि तपाईँले ढुङ्गा फाक्नुभयो भने चाहिँ के हुन्छ? ढुङ्गा हान्नुभयो भने चाहिँ
त्यो त हुँदै हुँदैन होला हौ।
के हुँदैन?
दक्षिणबाट उत्तर
हजुर, दक्षिणबाट उत्तर बगिरहेको नदीमा यदि तपाईँले ढुङ्गा हान्नुभयो भने चाहिँ के हुन्छ? त्यो ढुङ्गा चाहिँ के हुन्छ?
त्यो त पानीमै खस्छ।
पानीमै खस्छ? पानीमा खस्छ मतलब?
दक्षिणबाट उत्तर ढुङ्गा झर होइन,
हजुर,
अनि
म तपाईँलाई फेरि एकचोटि यो प्रश्न भन्छु है त। दक्षिणबाट बगिरहेको खोला उत्तरतिर बगिरहेको खोलामा चाहिँ यदि तपाईँले ढुङ्गा हान्नुभयो भने चाहिँ त्यो ढुङ्गा के हुन्छ? त्यो ढुङ्गा चाहिँ के हुन्छ?
तलै झर्छ,
तलै झर्छ?
तलै झर्छ होला।
तलै झर्दैन।
झर्दैन।
यसको सही उत्तर त्यो नदीमै डुब्छ। दिपिकाजी, उहाँले चारवटा प्रश्नको उत्तर मिलाउनु भयो, अन्तिम प्रश्न चाहिँ मिलेन तपाईँको उत्तर है, त्यही पनि तपाईँलाई धेरै धेरै बधाई छ। चारवटा उत्तर मिलाउनु भयो तपाईँले। र अहिले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यसै गरी अब सबैजनाले यसरी क्विज लिऊँ, हाम्रो केराबारी धेरै अलिक प्रोस्पेक्ट हुँदै जाऊँ होइन, यही यति नै भन्न चाहन्छु।
Thank you. हामीले दुईवटा दर्शकहरूलाई चाहिँ, तपाईँ दर्शकहरूमा चाहिँ हामी दुईवटा महानुभावहरूलाई चाहिँ क्वेसनहरू सोध्यौँ, उहाँहरूले पाँचवटा क्वेसन मिलाउन सक्नु भएन र अब हामी तेस्रो व्यक्तितर्फ खोज्दै जाउँ, तेस्रो व्यक्ति कसैलाई लिँदै जाउँ। ओके, हेलो, नमस्ते।
नमस्ते।
तपाईँलाई हामीलाई हाम्रो केराबारी खबर युट्युब च्यानलमा स्वागत छ।
Thank you.
यहाँ बसौँ है।
हजुर बस्नु।
ल, तपाईँलाई आज हाम्रो यस केराबारी खबर युट्युब च्यानलको दोस्रो एपिसोड, हिँड्दा हिँड्दै एपिसोडको दोस्रो एपिसोडमा फेरि पनि स्वागत छ।
हुन्छ, thank you.
हामीले चाहिँ यो एपिसोडमा तपाईँलाई पाँचवटा क्वेसन सोध्छौँ। यदि तपाईँले पाँचवटा क्वेसनको एन्सर मिलाउनु भयो भने चाहिँ तपाईँलाई गिफ्ट ह्याम्परको चाहिँ सुविधा दिएको छ है। ओके, ल बेस्ट अफ लक तपाईँलाई। तपाईँलाई पहिलो प्रश्न, नेपालको राष्ट्रपतिको नाम के होला भनिदिनुहोस् न।
राष्ट्रपतिको विद्यादेवी भण्डारी।
हजुर। ए ओके, मक्ख पर्नुभयो है, पहिलो प्रश्न एकदमै सजिलो भनेर। ओके, ल ओके, दोस्रो क्वेसन तपाईँलाई, यस्तो चराको नाम भन्नुहोस् जुन चाहिँ नेपालमा मात्र पाउँछ र उसले चाहिँ मौसम अनुसार आफ्नो तपाईँको फेदर मतलब पखेटा चाहिँ चेन्ज गर्छ।
काँडे भ्याकुर भन्ने हो कि? काँडे भ्याकुर।
हो कि हो?
हजुर, काँडे भ्याकुरै हो। हजुर हजुर हजुर, स्योर भयो भने।
पक्का हो? हो साँच्चै? ओके ओके ओके, उहाँको वाउ दोस्रो क्वेसनको एन्सर पनि सही आइसकेको छ। ओके, र त्यसै गरी तेस्रो प्रश्नतिर जाउँ। तपाईँलाई अलिक कडा क्वेसन दिनु पर्ला जस्तो भयो है। तपाईँलाई तेस्रो क्वेसन चाहिँ मध्यरातमा सूर्य उदाउने देशको नाम के होला?
Land of midnight sun, Norway.
हजुर, Wow, तेस्रो क्वेसनको एन्सर पनि मिलिसकेको छ। ओके, अब हाम्रो दुईवटा क्वेसन तपाईँलाई बधाई छ, तिनवटा क्वेसनको एन्सर मिलाइसक्नु भएको छ। अब दुईवटा प्रश्न बाँकी छ र तिनवटा तपाईँको तेस्रो प्रश्न मिल्छ, चौथो प्रश्न चाहिँ हामी गाउँ खाने कथा सोच्छौँ तपाईँलाई। ओके, रुखमा बस्छ चरा होइन, पानीमा पानी छ समुद्र होइन। राम्रोसँग सुन्नुहोस् है फेरि एकचोटि। रुखमा बस्छ चरा होइन, पानी छ समुद्र होइन, र हड्डी छ जनावर होइन, तिनवटा आँखा पनि छ तर महादेव होइन। के होला? एकदमै मजाले सोध्नुहोस्, टेक your time.
एकचोटि फेरि क्वेसन भनिदिनु त। रुखमा बस्छ कि?
ओके, रुखमा बस्छ चरा होइन, होइन, रुखमा बस्छ चरा होइन, तपाईँको पानी छ समुद्र होइन।
हजुर हजुर हजुर, होइन,
ओके, बुझ्नुभयो नि, पानी छ समुद्र होइन। अनि त्यसो तपाईँको त्यस पछाडि छ हड्डी पनि छ तर जनावर होइन है। तपाईँको हड्डी छ जनावर होइन। अनि तपाईँको त्यस पछाडि तिनवटा आँखा पनि छ, फेरि तिनवटा आँखा पनि छ तर महादेव होइन।
आनन्द क्वेसन त
ओके, पास। ल ओके, ठिकै छ, तपाईँले चौथो प्रश्नको एन्सर मिलाउन सक्नु भएन तर सरासर तिनवटा प्रश्नको उत्तर मिलाउनु भयो। तपाईँलाई धेरै धेरै बधाई छ र धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ यस हाम्रो केराबारी खबर युट्युब च्यानलको तर्फबाट। र तपाईँलाई चाहिँ यो ठाउँ के कस्तो लाग्यो, हाम्रो केराबारीको भ्यू डाँडा, अलिकति छोटो भनिदिनुहोस् न, के भन्नु चाहनुहुन्छ ठाउँको बारेमा?
होइन। म हुन त यहीँकै बासिन्दा नै हो। रमाइलो छ जे होस्, अब प्राकृतिक वातावरणले हेर्दाखेरि सबै कुरा रमाइलो छ। आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्। भिजिट गरेपछि थाहा हुन्छ नि सबै कुरा रमाइलो के छ भन्ने कुरा। आउनुहोस्, जस रमाइलो छ, फ्रेन्डली इन्भाइरोमेन्ट छ।
भनेपछि मिलेरै प्रमोट गर्नु पर्यो नि त हाम्रो ठाउँको।
हजुर, प्रमोसन भन्ने कुरा सबैले नै गर्ने कुरा हो, कुरा होइन।
हजुर हजुर, ओके, हस्, thank you. Okay, हामीले तिनैजना व्यक्तिहरूलाई प्रश्न सोधिसकेको थियौँ र प्रश्न चाहिँ कसैले पनि मिलाउन सक्नुभएको छैन पाँचवटा। अब हामीले बिचैमा फेरि यहाँ हाम्रो आमाहरूलाई भेट्दै भेट्दै हामी चाहिँ विशेष गरी आजको कार्यक्रम चाहिँ यस ठाउँको प्रमोट पनि होस् भन्ने उद्देश्यले गरिएको हुनाले हामीले यो केही क्लिपहरू चाहिँ यहीँको पसलको पनि लिने निर्णय गरेको थियौँ र सोही अनुसार हामी यहाँ आयौँ। हेलो, नमस्ते आमा। तपाईँको रोटी कस्तो हेर्दै खाउँ खाउँ लाग्दै, मैले त खाएको खाएकै छु, हिजो पनि लगेको थिएँ, हामी त जहिले घुम्न आइरहेको हुन्छौँ। अनि तपाईँको चाहिँ के छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रेणु रोका हो।
रेणु रोका। तपाईँ कहाँ बस्नुहुन्छ?
यहीँ हो।
10 नम्बरै हो तपाईँको घर?
हजुर हजुर।
ए हजुर हजुर। अनि के कति बजी आउनुहुन्छ यहाँ चाहिँ?
हामी 12 बजे।
12 बजे। 12 बजेदेखि नै मान्छे यहाँ भिड हुन्छ, अलिअलि आउनुहुन्छ है?
अलिअलि।
ओके, हजुर हजुर। ए घरमा कतिजना परिवार हुनुहुन्छ?
हामी 4 जना,
चारजना तपाईँ आउनुहुन्छ। ए भनेपछि यहाँ चाहिँ एक्लै आउनुहुन्छ? यहाँ चाहिँ एक्लै आउनुहुन्छ कि कसँग आउनुहुन्छ?
2 जना दिदी बहिनी।
दुईजना दिदी बहिनी आउनुहुन्छ। ए ल ठिक छ। जस तपाईँलाई त्यस्तो केही साह्रो अप्ठ्यारो त छैन यहाँ? ए ल ठिकै छ। तपाईँलाई भनेपछि दिनमा केही राम्रै भइरहेछ आम्दानी दिदी? यो रोटी सेलरोटी अब तेलमा बनाउनु पऱ्यो यताउति महँगीमा होइन, त्यो पनि एकदमै सस्तोमा दिइरहनु भएको छ उहाँले 10 रुपियाँको। दिदी तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है। हस् हजुर, फेरि पनि हामी घुम्दै घुम्दै यहाँ आइसकेको छौँ। यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँलाई चाहिँ थोरै समय मागौँ। नमस्ते, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम सागर श्रेष्ठ, म इटहरीबाट आएको छु हजुर।
हजुर, कहाँबाट आउनुभयो? ओके, भनेपछि बाहिरबाट आउनुभएको रहेछ हाम्रो पाहुना। तपाईँलाई यो ठाउँ कस्तो लागिरहेछ त?
म एकदमै राम्रो लागिरहेको छ क्या, पहिला पनि यो ठाउँमा सुटमा आएको थिएँ अनि फेरि आज सेकेन्ड टाइम आउँदैछु क्या म्युजिक भिडियो सुटमा, एकदमै मन परेर हो हजुर।
ए हजुर हजुर, ए हजुर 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 हजुर, म्युजिक भिडियो सुटमा भनेपछि तपाईँ कलाकार हुनुहुन्छ?
मोडलिङ पनि गर्छु, सिङ्गर पनि हो।
ओके ओके, हस् ठिक छ। अनि तपाईँले मोडलिङ गर्नुभएको गीत भनिदिनु न त, यहाँ प्रमोट पनि होस्।
गीतहरू छ, धेरै छ है गीतहरू मेरो, मैले गरेको होइन। मेरो स्टार्टिङ भनेको चाहिँ ओ my love भनेको थियो, अनि त्योपछि जीवन जिउन अति उत्तम भयो होइन, चैत मासको छ, अनि त्यहाँदेखि इम्पिनेस पनि छ एउटा होइन।
हजुर हजुर हजुर,
अनि मेरो आफ्नै पनि आँखा चिम्ली अहिले भर्खरै अब विमोचन हुन लागेको छ नयाँ गीत,
ए हस् हस्, तपाईँलाई शुभकामना। तपाईँको हाम्रो अहिलेको यो केराबारी खबर युट्युब च्यानलको दोस्रो एपिसोड हिँड्दा हिँड्दैको तपाईँको दोस्रो एपिसोडमा हामीले 5वटा प्रश्न राख्छौँ तपाईँलाई। यदि तपाईँले 5वटा प्रश्न मिलाउनु भयो भने चाहिँ तपाईँलाई हामी गिफ्ट ह्याम्पर दिन्छौँ है त। हस् हुन्छ, ओके ल, बेस्ट अफ लक। प्रश्नतिर जाउँ। तपाईँलाई एकदम सजिलो प्रश्न, नेपालको अहिलेको हालको राष्ट्रपतिको नाम के होला?
विद्यादेवी भण्डारी,
ओ हाँस्नुभयो त, सजिलो क्वेसन भनेर। ल ठिक छ, बधाई छ, तपाईँले सही जवाफ दिनुभएको छ। र दोस्रो क्वेसन चाहिँ तपाईँलाई तपाईँको यस्तो चराको नाम भन्नुहोस् जुन चाहिँ नेपालमा मात्र पाइन्छ, नेपालमा मात्र पाइने चराको नाम र जसले मौसम अनुसार आफ्नो पखेटाको रङ पनि बदल्छ, जुन चाहिँ नेपालमा मात्र पाउँछ।
काँडे भ्याकुर।
वाउ, उहाँले सेकेन्ड क्वेसनको एन्सर पनि मिलाइसक्नु भएको छ, बधाई छ तपाईँलाई। र अर्को तपाईँलाई क्वेसन चाहिँ मध्यरातमा सूर्य उदाउने देशको नाम के होला भनेर के चिन्नुहुन्छ?
ओहो, यो त मलाई थाहा थियो कि अहिले ट्याक्कै बिर्स्यो यो
सम्झिनुहोस् न त, टेक your time.
मध्यरातमा,
मध्यरातमा सूर्य उदाउने देश भनेको कुन देश चिनिन्छ?
यो उत्तरतिर छ कि यो, अहिले बिर्स्यो यो ठ्याक्कै।
हो, ओके, हस् ठिकै छ, धन्यवाद।
हजुर,
हुन्छ ठिकै छ, हुन्छ धन्यवाद। तपाईँले दुईवटा क्वेसन मिलाउनु भयो र तेस्रो प्रश्नदेखि मिलाउनु सक्नु भएन। तपाईँलाई हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि आउँदै गर्नुहोला। यो ठाउँको चाहिँ आफ्नो सबै साथीहरूलाई, आफ्नो आफन्तहरूलाई पनि यो ठाउँको बारेमा केही भनिदिनु होला, घुम्न आइरहनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। र यो कार्यक्रम हेरिरहनु भएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अहिले चाहिँ यो कोरोनाको एकदमै महामारी देशमा निकै नै क्रिटिकल अवस्था छ होइन। अहिले अब यस्तो रमाइलो ठाउँमा हामी यसरी घुम्न आउँदाखेरि पनि यस्तो भिडभाडहरू भन्दा पनि अलिक टाढै रहेर गरिदिनु होला, आफ्नो काममा मात्रै बाहिर निस्किनु होला होइन। अहिले यो बिचमा लकडाउन, सेकेन्ड लकडाउन पछि फेरि लकडाउन खुलेको छ। अहिले फेरि यो मोरङमा सबभन्दा बढी सङ्क्रमित भएर अहिले पुरै हल्ला छ होइन। आफ्नो ख्याल राखिदिनु होला होइन। अनि हाम्रो के भन्नु, यो केराबारी युट्युब होइन, खबर युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद है त।
Thank you. हजुर, हिँड्दै हिँड्दै हामी यो डाँडाको यो साइडमा आइसकेको छौँ र यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सोधौँ है त प्रश्न। नमस्ते दिदी।
नमस्ते।
हजुर नमस्ते दाई। दिदी तपाईँलाई स्वागत छ हाम्रो केराबारी खबर युट्युब च्यानलमा।
Thank you.
हजुर, दिदीको नाम भनिदिनुहोस् न।
Sujina Chapagain,
हजुर दिदी कहाँबाट आउनुभयो होला?
Biratnagar.
Okay, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो ठाउँमा दिदी।
धन्यवाद।
दिदी, हाम्रो यो तपाईँको आजको एपिसोडमा चाहिँ हामीले 5वटा प्रश्न राखिरहेको छौँ र यदि 5वटा प्रश्न नै को उत्तर आयो भने चाहिँ गिफ्टको व्यवस्था गरेको छौँ। तपाईँलाई म त्यही अनुसार चाहिँ 5वटा प्रश्न सोध्छु, कोसिस गर्नु होला है त। हस्, बेस्ट अफ लक। तपाईँलाई एकदमै सजिलो प्रश्न, हाम्रो नेपालको हालको राष्ट्रपतिको नाम के होला?
विद्यादेवी भण्डारी।
हजुर, एकदमै सही जवाफ, धन्यवाद तपाईँलाई, बधाई छ। र दोस्रो प्रश्न तपाईँलाई, नेपालको राष्ट्रिय रङको नाम के होला?
रङको रातो।
रातो। रातै हो त?
रातो।
एकचोटि फेरि तपाईँ कोसिस गर्नुहोस्। रातो।
रातो त होला। सिमरिक।
हजुर, एकदमै सही जवाफ तपाईँको सिमरिक। अब तपाईँलाई अर्को प्रश्न छ, मौसम अनुसार पखेटाको रङ बदल्ने चरा जुन नेपालमा मात्र पाइन्छ, यसको नाम भन्नु सक्नुहुन्छ? उहाँ दाइले पनि सहयोग गर्नुभयो हुन्छ। मौसम अनुसार जसले चाहिँ पखेटाको रङ पनि बदल्छ र यो नेपालमा मात्र पाइन्छ। हस्, धन्यवाद। तपाईँहरूले दुईवटा प्रश्नको एन्सर मिलाउनु भयो एन्ड तपाईँहरू यो ठाउँमा घुम्न आउनुभएको छ। तपाईँलाई धेरै धेरै फेरि पनि यहाँ आइदिनु भएकोमा धन्यवाद। र यो ठाउँको बारेमा केही भनिदिनुहोस् न विराटनगरको हाम्रो के अरे दर्शकहरूको लागि पनि।
विराटनगरको दर्शकहरू स्पेसल अब हाम्रो एरिया अनुसार ठाउँ अनुसार अब प्राय घुम्नुहरूको लागि जस्तै भयो भेटारमा भ्यू पोइन्ट भने जस्तै केराबारीमा यो के केराबारी भ्यू टावर भन्छ समथिङ त्यस्तै छ। अनि यो हेर्नको लागि एकदम शान्त शान्त सुन्दर रमणीय ठाउँ छ। भर्खर भर्खर स्टार्ट हुँदै भए पनि निर्माणको कार्यहरू योजना हुँदैछ, सक्रिय हुँदैछ। फ्यामिलीहरू साथीभाइ सबै गर्न आउनलाई भेट्न गफ गर्नलाई आउन शीतल ठाउँ छ, राम्रो छ, रमणीय दृश्य छ, हजुर एकदम राम्रो छ।
एकदमै मन पराउनु भयो। हजुर, हस्, धेरै धेरै धन्यवाद हाम्रो ठाउँ मन पराइदिनु भएकोमा र प्रमोट गरिदिनु भएकोमा। हस्, thank you. हजुर, हिँड्दै हिँड्दै अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइसकेको छौँ र हाम्रो आजको कार्यक्रमको अन्तिम प्रश्न उत्तरको पालो रहेको छ र यहाँ हाम्रो साथमा एकजना सर हुनुहुन्छ। नमस्ते, हजुरको परिचय दिनु होला न।
नमस्ते, मेरो नाम चाहिँ ललित लिङ्गदम, यहाँ केरारी स्थानीय बासिन्दा नै हो।
हजुर, उहाँ केराबारीको स्थानीय बासिन्दा हुनुहुन्छ र तपाईँलाई स्वागत छ हाम्रो केराबारी खबर युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँलाई हामी आज पाँचवटा क्वेसन सोध्छौँ। यदि तपाईँले एन्सर मिलाउनु भयो भनेदेखि चाहिँ, सबै क्वेसनको एन्सर मिलाउनु भयो भनेदेखि चाहिँ तपाईँले एकदमै आकर्षक गिफ्ट ह्याम्परको चाहिँ तपाईँलाई गरिएको छ। तपाईँलाई पहिलो प्रश्न, हाम्रो केराबारी गाउँपालिकामा कतिवटा वडाहरू छन्?
हाम्रो केरारी गाउँपालिकामा 10
हजुर, एकदमै सही जवाफ। र तपाईँलाई अर्को प्रश्न, विश्वको सबैभन्दा अग्लो जनावरको नाम के होला?
अग्लो जनावर जिराफ,
हजुर, एकदमै सही जवाफ। तपाईँलाई धेरै धेरै बधाई छ, दुईवटा प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। र तपाईँलाई अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रपति, सरी माफ गर्नुहोला, यो प्रश्न अघि मैले तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो है, प्रदेश नम्बर 1 को राजधानी कहाँ होला, नाम के होला?
विराटनगर।
ओके, तिनवटा प्रश्नको एन्सर मिलाइसक्नु भएको छ, धेरै धेरै बधाई छ। अब तपाईँलाई चौथो प्रश्न गाउँ खाने कथा सोध्छु है त तपाईँलाई। तपाईँलाई गाउँ खाने प्रश्न रहेको छ, माटो मुनि जिउ मेरो माटोमाथि कान, तरकारी खाने भए कान समातेर तान। बुझ्नुभयो प्रश्न? फेरि एकचोटि प्रश्न सोच्नु ल, सोच्नुहोस् ल मजाले। माटो मुनि जिउ मेरो है, माटो मुनि जिउ मेरो माटोमाथि कान, तरकारी खाने भए कान समातेर तान।
तरकारी खाने भए कान समातेर तान।
हजुर
मुला।
हजुर, एकदमै सही जवाफ। यसको जवाफ चाहिँ तपाईँले दिएर तपाईँले अहिलेसम्म चारवटा प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। र अब तपाईँको अन्तिम प्रश्न, बेस्ट अफ लक मिलाउनुहोस् है त। तपाईँलाई एउटा एकदमै सजिलो प्रश्न सोध्छु। 9 तले धरहराबाट एउटा अन्डा खस्यो है, 9 तले धरहराबाट एउटा अन्डा खस्यो, हाँस्नु थाल्नुभयो अहिले नै, तर फुटेन, के भयो?
फुटेन के भयो? अचम्म भयो।
ओ वा, उहाँले पाँचवटा प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। हो, 9 तले धरहराबाट एउटा अन्डा खस्यो तर फुटेन, के भयो भन्दा एकदम अचम्म भयो है। उहाँले पाँचवटा प्रश्नको उत्तर मिलाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले आजको हाम्रो गिफ्ट ह्याम्पर 500 रुपियाँ, रु 500 रुपियाँको चाहिँ रिचार्ज कार्ड पाउनु भएको छ र तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले हाम्रो केराबारी खबर युट्युब च्यानल हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो केरारीको तर्फबाट नै पनि हाम्रो यो अहिले भर्खरै हुँदै गरेको यो ठाउँलाई एकदम हाम्रो स्थानीय बासिन्दा हामीद्वारा नै यहाँनिर चाहिँ पर्यटक ठाउँ बनाउनका निम्ति हामीले धेरै साथीभाइहरूलाई पनि हामीले आफ्नो ठाउँबाट यहाँनिर यसको हामीले प्रमोट गरिरहेको छौँ। र केरारी युट्युब खबर हेरी अहिले हेर्दै गर्नुहुने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर आइदिनु होला, हाम्रो ठाउँ एकदमै राम्रो छ होइन, हाम्रो ठाउँ घुमिदिनु होला, हेरेर यहाँको एकदम शान्त वातावरण, चिसो मौसम अलिकति एकदम राम्रो छ।
हजुर, खबर, हजुर, केराबारी खबर।
एकचोटि सम्पूर्ण बाहिर स्थानीय लगायत बाहिरको सम्पूर्ण मानिसहरूलाई चाहिँ यहाँनिर आइदिनु हुन अनुरोध गर्दछु मेरो तर्फबाट। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। हस् त, thank you. हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइसकेको छौँ र अहिलेसम्म यस केराबारी खबर युट्युब च्यानल हेरेर अहिलेसम्म हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा यो हाम्रो आजको यस कार्यक्रम चाहिँ विशेष गरी यस भ्यू पोइन्टमा यस फाल्गुनन्द डाँडामा राख्नुको कारण चाहिँ यहाँको यस ठाउँको प्रमोसन होस्, यो ठाउँलाई चाहिँ हाम्रो पर्यटकीय स्थलको रूपमा अहिले विकास भइरहेको चाहिँ जुन विकास चाहिँ तीव्र रूपमा गओस् भनेर चाहिँ भन्नु हाम्रो एउटा उद्देश्यले चाहिँ यो कार्यक्रम आज हामीले यहाँ राखेको थियौँ। र आजको हाम्रो कार्यक्रमको अन्तिमसम्म हेरेर सबैले मनोरञ्जन दिनुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हृदयदेखि नै बधाई, हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो यस केराबारी खबर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुलिदिनु होला। धन्यवाद।